क्रिकेटलाई बिर्सिनु त भएको छैन नि। राजनीतिको एक्साइटमेन्टले गर्दाखेरि तपाईँहरूले क्रिकेटलाई त बिर्सिनु भएको छैन। फाइनल्ली नेपाल क्रिकेट टिमको क्रिकेट वर्ल्ड लिग टूको सेड्युल आउट भइसकेको छ। क्रिकेट वर्ल्ड लिग टूमा नेपालको उसै पनि हालत खराब छ। हामी सातौँ स्थानमा छौँ, जम्मा 12 पोइन्ट छ हाम्रो र हामीले बाँकी सबै गेम जित्नुपर्ने हुन्छ यदि हामीले टप फोरमा डिरेक्टली पर्नु छ भने। र आज क्यानले सार्वजनिक गरेको छ नेपालको cricket schedule. Finally cricket is coming back home. हामीले स्टेडियममा फर्स्ट टाइम नेपाललाई चियर गर्नेछौँ। हामीले एनपिएल त हेऱ्यौँ टियुमा, हामीले देख्यौँ, हामी रमायौँ, तर जुन किसिमको मजा नेपाली क्रिकेट टिमको आफ्नो नेपालको गेम एकजुट भएर हेर्दा हुन्छ त्यस्तो अरू कुनै पनि हुन्न। चाहे आइपिएल आओस्, जेसुकै आओस्, तर नेपाली क्रिकेट टिमको गेम भनेपछि छुट्टै महत्त्व राख्छ हाम्रो लागि। र हामीले फाइनल्ली स्टेडियममा टियुमा हेर्नेछौँ नेपाली क्रिकेट टिमको। र 8वटा गेम, चारवटा चार चारवटा गरेर दुईवटा 8वटा गेम हुनेछ नेपालको। पहिलो सिरिज छ हाम्रो युएई र ओमनसँग। हामी युएई र युएईमा खेलेका थियौँ, त्यसपछि यो हाम्रो रिटर्न होम सिरिज हुनेछ युएई र ओमनसँग। त्यसपछि हाम्रो रहनेछ युएसए र स्कटल्यान्डसँग। र यो सेड्युल चाहिँ रहेको छ हाम्रो 25 अप्रिलदेखि 22 मेसम्म। अलिकति सेड्युल ढिलो भयो कि जस्तो मलाई लाग्छ, किन भन्दाखेरि वैशाख जेठमा पानी नपर्ला भन्न सकिन्न, पानी पर्ने पनि चान्सेस हुन्छ र क्यानले अलिकति ढिलो गर्यो कि जस्तो लाग्छ मलाई चाहिँ। तपाईँहरूलाई के लाग्छ आफ्नो विचार राख्नुहोला। र यो क्यानले पहिल्यै सार्वजनिक गरिसकेको थियो क्याम्पको लागि भनेर खेलाडीहरू, जसमा हाम्रो अर्जुन कुमाल थिएनन्, एकदम ठुल्ठुला नामहरू मिसिङ थिए। र के क्यानले फेरि पनि क्याम्पको लागि भनेर स्क्वाड छुट्याउँछ त? तपाईँहरूलाई के लाग्छ? मलाई त जहाँसम्म लाग्छ क्यानले फेरि पनि क्याम्प बोलाउँछ र नयाँ क्याम्प लिस्ट निकाल्छ जस्तो मलाई लाग्छ। किन भन्दाखेरि हाम्रा अहिलेका अधिकांश खेलाडीहरू फर्ममा छैनन्, आउट अफ फर्म छन्, कतिपय खेलाडीहरू अलिकति इन्जुरीबाट पनि गुज्रिरहेको जस्तो देखिन्छ र हाम्रो लागि यो सिरिज एकदमै होम सिरिज एकदमै महत्त्वपूर्ण रहेको छ। हामीले ओडिआई स्ट्याटस बचाउनु र त्यसपछि डिरेक्टली सेलेक्ट हुनको लागि वर्ल्ड कपको क्वालिफायरको लागि डिरेक्टली सेलेक्ट हुनको लागि पनि हाम्रो लागि यो महत्त्वपूर्ण रहेको छ। तर हाम्रा खेलाडीहरू फर्ममा छैनन्। हाम्रो लागि क्रिकेट वर्ल्ड लिग 2 रुनु न हाँस्नु खालको गेम भइरहेछ अहिले। हामी पुछारमा छौँ र यो चाहिँ हाम्रो नेपाली क्रिकेटको लागि हाम्रो होममा आफ्नो पावर देखाउने एकदम सुनौलो मौका छ भन्छु म। किन भन्दाखेरि हामीले होममा एकदमै राम्रो गरेका छौँ, तर पछिल्लो रेकर्ड हेर्ने हो भने, यो साइकलमा हेर्ने हो भने हामीले होममा पनि त्यति राम्रो गर्न सकेका छैनौँ। पहिला मोन्टी देसाई सरको पालामा हामीले राम्रो गरेका थियौँ होममा, तर यसपालि हाम्रो होममा पनि रेकर्ड त्यति राम्रो छैन र हामीले यो रेकर्ड नराम्रो रेकर्ड भए पनि यसलाई चिर्दै राम्रो गर्नेछौँ भन्ने अपेक्षा राखेका छौँ। किन भन्दाखेरि ओडिआईमा नेपालको टी20आईमा जस्तो सोचे जस्तो प्रदर्शन आउन सकिरहेको छैन। नेपालले स्ट्रगल गरिरहेछ, तर पनि हामीले ओडिआई टिम भनेर त्यस्तो ड्रास्टिक एकदम ठुलो चेन्ज गरिरहेको छैनौँ। हामीले अर्जुन कुमार जस्तो स्टार खेलाडीलाई बेन्चमा राखिरहेछौँ, जसले पिएम कपमा पनि एकदम राम्रो गरिरहेछ। हामीले बसिर अहमद, त्यसपछि हाम्रो अहिले आएका डाक्टर साहब इशान पाण्डे र अहिले अन्य खेलाडीहरू पनि राम्रो गरिरहेछन्। हेरौँ के कसरी स्क्वाड छनौट गर्नुहुन्छ कोचले। र मेरो विचारमा यो पहिलाको क्याम्पबाट धेरै खेलाडीहरू छानिँदैनन् जस्तो लाग्छ, छाँटकाट हुन्छ जस्तो लाग्छ। किन भन्दाखेरि पहिलाका क्याम्पमा परेका खेलाडीहरू अहिले अधिकांश आउट अफ फर्म भएका छन् जस्तो लाग्छ। हाम्रो लागि चिन्ताको विषय भनेको रोहित पौडेल फर्ममा नहुनु अनि हाम्रा बलरहरू पनि फर्ममा नहुनु हुन सक्छ। तर हामीसँग अझै पनि टाइम छ, हामीसँग 20-25 दिनको अझै पनि टाइम छ। मेरो विचारमा चाहिँ क्यानले अलिकति सोचेर यो होम सिरिजलाई चाहिँ अलिकति ग्रान्ड पार्ने हिसाबले हाम्रो लिग टूको पोइन्ट अनि त्यसपछि हाम्रो सेलेक्सनको आधारमा सेलेक्सन गर्ने हिसाबले राम्रो टिम बनाओस् भन्न चाहन्छु। र अब सुरुमा युएई र हामीले ओमनसँग खेल्नेछौँ।
त्यसपछि स्कटल्यान्ड र युएसएसँग, युएसए एकदमै बलियो टिम, युएसए लगभग कन्फर्म भइसकेको छ। युएई हामीसँगै पुछारमा छ। ओमनले पनि एउटा राम्रो गरिरहेछ क्रिकेट वर्ल्ड लिग टूमा र स्कटल्यान्डले पनि राम्रो गरिरहेछ। हाम्रो लागि यो एकदमै राम्रो मौका हुन्छ होममा आफ्नो पावर देखाउने र टी20आईमा हामीले जसरी धमाकेदार प्रदर्शन गर्न सफल भयौँ, सफल रह्यौँ, हामीले टी20आईमा नेपाललाई कमजोर आँक्न सक्दैनौँ। जुनसुकै टिममाथि नेपाल हाबी हुनसक्छ, तर ओडिआईमा त्यस्तो भइरहेको देखाएको छैन। ओडिआईमा हाम्रो चोक गर्ने बानी छ, त्यहाँबाट कसरी उभरेर निस्किन्छ नेपाली टिम त्यो हेर्न लायकको हुनेछ। र अर्को कुरा भनेको हामी लगभग पुछारमा छौँ र यहाँबाट हामीलाई माथि जान मुस्किल पर्छ जस्तो लागिरहेको छ। तर हामीले यस्तो हुँदाहुँदै पनि किन नयाँलाई चान्स नदिने, नयाँलाई किन ग्रुम नगर्ने भन्ने कुरो हो। हामी चेन्ज गर्न किन डराइरहेछौँ भन्ने कुरो हो। स्टुवार्ट लले किन एउटै प्लेयरहरूलाई चाहे फर्ममा होस् नहोस् किन रिपिट गरिरहनु भएको छ मैले बुझ्न सकेको छैन। र फाइनल्ली क्रिकेटको सिजन is back, कति आइपिएल भन्नु कति पिएसएल भन्नु, र एकदमै एक महिना धमाकेदार हुनेछ वैशाख जेठको महिना। र तपाईँहरूलाई पनि भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। Keep supporting, keep loving Nepali cricket. Thank you, bye bye.